आज म तपाईँहरूलाई हामी यो नयाँ वर्षमा हामी कस्तो प्रकारले हामीले जिउने, एक दुईवटा हामी प्रिन्सिपलको कुरोहरू, एक दुईवटा हामी सिद्धान्तिक कुरोहरू, एक दुईवटा हाम्रो गाइडलाइनको कुरोहरू लिएर हामी आज विचार गरौँ। हुन त थुप्रै कुरो हुनसक्छ, तर थुप्रै कुरोमा नगएर मैले आज तपाईँको बिचमा यो चारवटा विशेष कुरोलाई लिएर आइराखेको छु कि हामी यो वर्ष चाहिँ 2025लाई हामी कसरी जिउने भनेर। 2025को कुरा गर्दाखेरि धेरैजनाले एक एकवटा एउटा रोड म्याप बनाउने काम गर्छ। धेरैजनाले सोच्छन् कि म 25लाई सायद यस्तो प्रकारले बिताउँछु। अनि कोही त एकदमै डिसिप्लिन व्यक्तिहरू हुन्छ, अनि राम्रोसँगले उनीहरू 25लाई त्यस्तै प्रकारले उनीहरूले प्लान गर्ने अनुसार चाहिँ जिउने आज कोसिसहरू गर्छ। अनि कतिले भन्छ म यो 2025मा म बाइबल चाहिँ सुरुदेखि है, के अरे यो उत्पत्तिदेखि प्रकाशसम्म म सम्पूर्ण बाइबललाई म चाहिँ पढ्न सकौँ भन्ने आज कतिले त्यो सोच अनि समझहरू राखेको छ। त्यो पनि राम्रै छ, होइन? हरेकले आफ्नो आफ्नै प्रकारले एउटा विचार गरेर चाहिँ 25लाई हामी यसरी बिताउँ भन्ने कुरो। तर मैले आज तपाईँको बिचमा प्रभुको वचनबाट हामी हेर्दाखेरि मैले यसपालिको समयमा हामी कसरी 2025लाई हामीले यो समयहरूमा हामी बिताउन सक्छौँ, कुन प्रकारले बिताउनुपर्छ भन्ने कुरोलाई आज म मनन गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरो हामीले 25को वर्षलाई हामी यसरी यो समयलाई हामी याद गरेर हामी बिताउँ। जब हामी सबैले यो कुरोलाई पुरा गर्ने प्रयास गरौँ कि हामीहरूले जतिले आज बाचा बाँधेको छ, हामी हरेकले जतिले बाचा बाँधेको छ, त्यो बाचा बाँधेको कुरोलाई त्यो चाहिँ आज हामी पुरा गर्न सकौँ। अघि मैले तपाईँलाई न्यायकर्ताको पुस्तकमा मैले हेर्नु लगाइराखेका थिएँ, पढ्नु लगाइराखेको थिएँ हिप्ताको कथा। ब्युटिफुल कथा छ, राम्रो कथा छ, घटना छ। हिप्ताको विषयमा ऊ गिलियत घरानाको व्यक्ति थिए, एकदमै साहसिलो, एकदमै बलवान, एकदमै शक्तिशाली। अनि तर ऊ चाहिँ एउटा उसको के अरे ऊ चाहिँ हेलचेक्र भएको, होइन, उसलाई घरबाट निकालेको, हेला गरेको एउटा छोराको रूपमा हामी उसलाई पाउँदछौँ। तर पछि यो हिप्ता आफै एउटा साहसिलो र दरिलो भएको कारणले गर्दाखेरि आज उसलाई चाहिँ वापस इजरायलमा ल्याएको छ। गिलियादका मानिसहरूले हिप्तालाई चाहिँ आज के अरे गिलियादका मानिसहरूलाई छुटकारा दिनको लागि, अमोनीको हातबाट छुटकारा दिनको लागि हिप्ताको सहयोग माग्नको लागि त्यस समयको के अरे बुढा प्रधानहरू गएको कुरो सो हामी पाउँदछौँ। अनि हिप्तालाई चाहिँ उनीहरूको एउटा अगुवा बनाएको छ। अनि हिप्ता एकदमै एउटा साहसिलो व्यक्ति भएको कारणले गर्दाखेरि आज उसले अमोनीहरूसँग लडाइँ गर्नु जाँदछन्। अनि लडाइँ गर्नु जाँदाखेरि त्यो लडाइँमा चाहिँ आज उसको विजय भएको कुरोलाई सो हामी पाउँदछौँ, है, विजय भएको कुरा पाउँदछौँ। तर त्यो विजय त भयो नि, त्यसमा उसले एउटा ठुलो मूल्य चाहिँ चुकाउन पर्यो, त्यसको कस्ट उसले चाहिँ चुकाउन पर्यो। उसले सोचेको थिएन सायद त्यो कस्ट त्यस्तो प्रकार उसलाई चुकाउनु पर्छ भनेर। उसले परमेश्वरलाई एउटा बाचा गर्दछ, किरिया खाँदछ र उसले परमेश्वरलाई भन्दछ, प्रभु यदि तपाईँले मलाई विजय दिनु भने, अमोनीको हातबाट तपाईँले मलाई, अमोनीहरूलाई मेरो हातमा तपाईँले सुम्पिदिनु भयो भने म मेरो घर जो पनि जो म जसलाई सबभन्दा पहिला म देख्ने छु, म त्यसलाई चाहिँ म के गर्नेछु, तपाईँलाई म दिनेछु भनेर त्यो प्रकारको एउटा बाचा बाँधेको कुरोलाई हामी यहाँ पाउँदछौँ। अनि साँच्चै नै हिप्ताले आज यहाँ भन्दछन् जम्मा 20वटा सहरलाई चाहिँ उसले जितेको छ, अमोनीहरूमाथि उसको विजय भएको छ। अनि हिप्ता खुसीको साथमा घर फर्किराखेको छ। घरमा फर्किँदा सबभन्दा पहिलो उसले कसलाई देख्दछ भन्दा त उसले आफ्नै छोरीलाई चाहिँ देख्दछ। उसले आफ्नै छोरीलाई देख्दछ है। अनि त्यो छोरीलाई देख्दाखेरि हिप्ता विलाप गर्दछन्, रुँदछन् है, रुँदछन्, विलाप गरेको कुरो हामी यहाँ पाउँछौँ। मिठो घटनालाई, यति माया लाग्दो घटनालाई हामी देख्दछौँ। तर हिप्ताले यो कुरो थाहा भएको उसले परमेश्वरसित उसले बाचा गरेको छ, परमेश्वरसित उसले आफ्नो प्रतिज्ञा गरेको छ, अनि त्यो प्रतिज्ञा चाहिँ उसले पुरा गर्नुपर्छ। अनि यो घटनालाई हामी हेर्दाखेरि हिप्ताको साथसाथै उसको छोरीको जीवनलाई पनि हामी यहाँ त्यहाँ देख्छौँ। हिप्ताको छोरीले यसरी भनेन, बुबा किन मलाई चाहिँ तपाईँले यसरी के अरे परमेश्वरको लागि बलिदानको लागि मलाई तपाईँले के गर्नुहुन्छ, आफ्नो बाचा पुरा गर्नुहुन्छ, बरु मेरो साटोमा तपाईँले कसैलाई लिनुहोस्, म तपाईँको छोरी हो, म चाहिँ बलिदान हुन चाहदिनँ भनेर चाहिँ हिप्ताको छोरीले त्यो कुरो गरिनन्। तर हिप्ताको छोरीले आफ्नो बुबाको जति पनि बाचा परमेश्वरसित उसले गरेको छ, त्यो बाचामा आज उसले साथ दिएको छ। हिप्ता भन्यो भने अझै ठुलो, हिप्ता भन्ने अझै सेक्रिफाइस उसकै आफ्नो छोरीले गरेको कुरो हामी त्यहाँ पाउँछौँ। र अन्तमा छोरीले हिप्ताले गरेको, आफ्नो बाउले, आफ्नो बुबाले गरेको जुन बाचा छ त्यहाँ चाहिँ उसले के गरेको छ, हिप्ताले भन्दा पनि आफ्नै छोरीले चाहिँ पुरा गरेको छ। यसै कारण एउटा त्यहाँ इजरायली जातिको लागि एउटा चाड त्यहाँ राखिएको छ। हिप्ताको छोरीको नाउँमा एउटा चाड त्यहाँ प्रत्येक कन्या स्त्रीहरूले गर्ने गरेको कुरोलाई सम्झनाको रूपमा गर्ने कुरो गरेको हामी त्यहाँ पाउँदछौँ। यो कुरोलाई हामी हेर्दाखेरि एउटा बाचालाई पुरा गर्नु कति धेरै एउटा के भन्ने एउटा गम्भीर विषय हो भन्ने कुरा हामी यहाँ पाउँदछौँ। परमेश्वरको वचनले भन्दछन्, तिमीले परमेश्वरलाई त्यसै है बाचा चाहिँ तिमीले कहिले पनि नगर्नु, परमेश्वरसित तिमीले कुनै प्रकारले आज प्रतिज्ञाको कुरोहरू नगर्नु। यदि त्यो गर्छ भने त्यो कुरोलाई चाहिँ हामीले के गर्नुपर्दछ, पुरा गर्नुपर्दछ। मत्तीको सुसमाचारमा जब हामी 5:33 पनि जब हामी आउँदछौँ, प्रभुको वचनले भन्दछन्, मत्ती 5:33 फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयकाहरूलाई यसो भनिएको थियो, तँ आफैले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, न त स्वर्गको नाउँमा, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजा सहर हो, न त आफ्नो शिरको किरियाको खाऊ, किनकि तिमी एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। एउटा शपथ खाने या एउटा बाचा गर्ने त्यो कुरो बाइबलले गहिरो, त्यसको गहकिलो, त्यसको महत्त्व, त्यो कुरो के गर्दै नगर। यदि गर्छ भने त्यसलाई हामीले इमान्दारको साथमा चाहिँ के गर्नु पर्दछ, पुरा गर्नु पर्दछ। अनि मैले बाइबलमा आज हेरिराखेको थिएँ, परमेश्वरले पनि आज शपथ खाएको छ। तर परमेश्वरले शपथ खाँदाखेरि परमेश्वरले चाहिँ कसको नाउँमा शपथ खाने? किन यहाँ चाहिँ अघि हामीले यरूशलेमको है हामी कुरा गऱ्यौँ, परमेश्वरको नाउँमा शपथ खाने कुरा गरिराखेको छ। तर यहाँ चाहिँ परमेश्वरले चाहिँ कसको नाउँमा शपथ खाँदछ? परमेश्वरभन्दा ठुलो अरू कोही पनि ठुलो नै छैनन्। यसै कारण उहाँ आफै आफैमा त्यो एउटा शपथ खाने काम परमेश्वरले चाहिँ गर्नुहुँदछ। अनि हिब्रूको पत्र 6 अध्यायको 16 देखि हेर्दाखेरि मान्छेले आफूभन्दा ठुलोको शपथ खान्छ अनि त्यो शपथलाई उहाँले पुरा रूपले पुरा गर्ने चेष्टा गर्दछ। तर परमेश्वरले चाहिँ आज उहाँ बदलिन नहुने, परिवर्तन नहुने आज परमेश्वर आज हुनुहुन्छ। अनि यहाँ 6:13 भन्दछ, जब परमेश्वरले प्रतिज्ञा अब्राहमसित गर्नुभयो, उहाँभन्दा ठुलो अरू कोही पनि थिएन। अनि उहाँले यसरी भन्नुभयो कि आज उहाँ आफूले त्यो कुरो शपथ खाने कुरो त्यहाँ गरेको कुरो हामी पाउँदछौँ। परमेश्वरले आफ्नो शपथको कुरो जति पनि उहाँले गर्नुभयो, प्रतिज्ञाको जति पनि कुरा गर्नु, बाचाको जति पनि कुरो पनि गर्नुभयो, त्यो कुरोलाई परमेश्वरले कहिले पनि के गर्नु सकेन, त्यसमा उहाँ चुकेको कुरोलाई हामी पाउँदैनौँ। त्यहाँदेखि उहाँले पूर्ण रूपले आज पुरा गर्नुभयो। अब्राहम, इसाक अनि याकुबसित परमेश्वरले बाचा गर्नुभयो, प्रतिज्ञा गर्नुभयो, प्रमिस गर्नुभयो, शपथ खानुभयो, म तेरो जातिलाई आशिषित तुल्याउनेछु, म तँलाई दुध र मह बग्ने देश दिनेछु। अनि परमेश्वरले आउनेवाला मसीहाको प्रतिज्ञा पनि प्रभुले गर्नुभएको थियो। अन्तमा त्यो प्रतिज्ञालाई परमेश्वरले पुरा गर्नुभयो। अब तपाईँले सोच्दै हुनुहोला, मैले त कहिले पनि परमेश्वरलाई बाचा पनि गरेको छुइनँ, प्रतिज्ञा पनि गरेको छुइनँ। तर प्रिय, आज हामीले याद गर्नुहोस्, जब हामीले बप्तिस्मा लिएको हुन्छ, त्यति बेला हामीले परमेश्वरसित त्यो एउटा प्रण गरेको हुन्छ, त्यो हामीले एउटा प्लेज गरेको हुन्छ कि म तपाईँको असल विश्वासी भएर म सधैँ नै तपाईँलाई पछ्याउनेछु। म तपाईँ बाहेक अरू म कसैलाई मूर्ति पूजालाई म पुज्ने छुइनँ, देवी देवतालाई म पुज्ने छुइनँ भनेर हामीले त्यो प्रकारको प्रतिज्ञा परमेश्वरसित गरेको हुँदैछ। हामीले जब विवाह गर्छौँ, विवाहको समयमा पनि हामीले शपथ हामी खान्छौँ। हामीले भन्छौँ कि म आफ्नो लोग्ने र म आफ्नो श्रीमतीसित म जहिले पनि के हुनेछु, विश्वासयोग्य हुनेछु भनेर चाहिँ हामीले परमेश्वर र मण्डलीको अगाडि म यो प्रतिज्ञा गर्नेछु भनेर चाहिँ हामीले यो प्रतिज्ञा गर्दछ। हामी अगुवाहरूलाई पनि, हामी एल्डर भयौँ, हामी पास्टरहरूलाई पनि यो एउटा प्रतिज्ञा गराएको हुन्छ कि तिमी असल पास्टर हुन्छौ, कि तिमी असल एल्डर हुन्छौ। अनि त्यति बेला हामीले भन्नु पर्यो, हजुर हामी हुन्छौँ। अनि एउटा बाचा गरेको हुन्छ, एउटा प्रतिज्ञा गरेको हुन्छ। अनि त्यो प्रतिज्ञालाई हामी पुरा गर्ने हामी चेष्टा हामीले गर्नुपर्दछ। सेनामा हामी त्यसको सेनामा पनि, सेनामा त्यसलाई कसम भन्छ, होइन? सेनामा पनि सेनाहरूले आफ्नो प्रतिज्ञा गर्नुपर्छ, यस्तो प्रतिज्ञा गर्नुपर्छ कि म आफ्नो देशको लागि सबै कुरो म छोड्न म तयार छु, आफ्नो बाबा आमालाई पनि छोड्नको, बाबा आमा म देशको लागि शहीद हुनका लागि म तयारी हुनेछु, राम्रो सिपाही भएर बस्छु भनेर चाहिँ त्यो प्रतिज्ञा गरेको हुन्छ। हामीले कहीँ न कहीँ हामीले अनदेखी रूपमा पनि हामीले एउटा प्रतिज्ञा गर्छौँ, एउटा बाचा गर्छौँ, एउटा करार हामी गरि नै राखेको हुन्छ। यसै कारणले गर्दाखेरि सायद तपाईँले विचार गर्नुहोस्, 2024मा तपाईँले धेरै प्रकारको बाचाहरू गर्नुभएको थियो होला। तपाईँले ओपनली त गर्नु भएन होला, तर व्यक्तिगत रूपमा तपाईँले गर्नुभएको थियो होला। तर अब हामीले यहाँ विचार गर्नुपर्छ, हामीले त्यो कुरोलाई कति पुरा गरिरहेका छौँ। हामी 25मा पनि अब पस्दछौँ र एउटा के न के गरेर हामी पस्न गइरहेका छौँ। अनि हामी के न के हामी बाचा पनि हामी गर्न चाहन्छौँ होला। सायद एउटा धेरै ठुलो नगरे तापनि प्रभु, यो 2025मा म रेगुलरली चर्च आउँछु भन्ने साथ तपाईँले एउटा सोच राखिराख्नु भएको होला। सायद 2025मा प्रभु म कुनै प्रकारले म बिग्रिँदैन। अब त्यो एउटा प्रतिज्ञा र त्यो बाचा हामीले परमेश्वरसित गरिराखेका छौँ होला। सायद यो वर्ष म घरमा आफ्नो बाबा आमाको लागि म एउटा राम्रो छोरा र छोरी जहिले पनि म सघाउ पुर्याउनेछु। यो नयाँ वर्षको एकदम म नयाँ भएँ, मेरो विचारहरूमा, मेरो सोचहरूमा, मेरो कामहरूमा नयाँ भएँ भनेर सायद हामीले त्यो प्रकारको एउटा प्रतिज्ञा पनि हामीले र त्यो बाचाहरू हामी गर्ने गर्छौँ। तर प्रभुको वचनले भन्दछन्, यदि हामीले त्यो प्रकारको एउटा बाचा, त्यो प्रकारको एउटा प्लेज, त्यो प्रकारको एउटा शपथ, त्यो प्रकारको एउटा क्रिया या त्यो प्रकारको एउटा प्रमिसेस, प्लेजिङको कुरोहरू हाम्रो सीमा पनि हामी प्लेजिङ गर्छौँ नि। हामी सीमा जहिले पनि हामी अर्पण सेवाको टाइममा हाम्रो कम्बाइन सीमा हामी प्लेज गर्छौँ, म भरमग्दुर प्रभुको मण्डलीको लागि, ख्रीष्टको मण्डलीको लागि म काम गर्छु, खट्छु, प्रभुको सुसमाचार सुनाउँछु, म चर्चमा भेटिदिन्छु, म मण्डलीको सेवकाईमा सक्रिय हुन्छु भनेर हाम्रो सीमा पनि एउटा प्लेज गर्ने काम गरिराखेको छ। अनि हाम्रो सीको जुन त्यो प्रतिज्ञा, सीको संस्थालाई सुरु गर्ने त्यो पास्टरले पनि त्यो प्रतिज्ञा, त्यो प्लेज त्यो समयको सीको मेम्बर्सहरूलाई गर्न लगाए। अनि हरेक सीले त्यो प्लेजिङलाई, त्यो ओथलाई पुरा गर्ने काम चाहिँ आज चेष्टा गरेको छ। र यसै कारण तपाईँ र मेरो जीवन एउटा प्लेजमा छ, तपाईँ र मेरो जीवन एउटा प्रतिज्ञामा छ। हामी परमेश्वरको एउटा प्रतिज्ञामा हामी पसिसकेका छौँ। एउटा बाचामा क्रिस्चियन हुने बित्तिकै हामी एउटा प्रतिज्ञामा हामी पसिसकेका छौँ, हामीले एउटा शपथमा पसिसकेका छौँ। किनकि हामी प्रभुलाई भनेका छौँ, म तपाईँको राम्रो छोराछोरी हुन्छ, म तपाईँलाई विश्वास गर्छु भनेर हामीले भनिसकेका छौँ।
तर हामीले पुरा गरेको छौँ कि छैन, यो चाहिँ इम्पोर्टेन्ट कुरो छ। यसै कारणले गर्दाखेरि यो वर्षको सबैभन्दा पहिलो प्रिन्सिपल तपाईँ र मेरो लागि यो छ कि यो 2025 मा तपाईँ र मैले जस्तै प्रकारले र जुनै प्रकारले र जेको निम्ति पनि आज हामीले सायद बाचा गरेका छौँ भने त्यसलाई हामी पुरा गर्दै हामी एउटा योग्यको र विश्वासयोग्य बाचा पुरा गर्ने हुन सकौँ। यिप्ताले एउटा राम्रो एक्जाम्पल दिनुभयो। एउटा मूल्य चुकाउनु पर्छ, एउटा बाचा त्यसै पुर्याउन सकिँदैन। परमेश्वरले पनि आफ्नो प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरले पनि अन्तमा मूल्य चुकाउनु भयो। आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो। उद्धार र मुक्तिको बाचा प्रभुले गरिसक्नु भएको थियो। म यो संसारलाई बचाउनेछु, पाप र अधर्मबाट बचाउनेछु। अनि एउटा प्रमिसेसमा थियो, त्यो प्रतिज्ञा पुरा भएको छ अनि त्यो सजिलोसँगले त्यहाँ पुरा भएको छैन, एउटा कस्टमा चाहिँ त्यहाँ पुरा भएको छ। हामीले पनि हाम्रो जीवनमा यस्तो बाचाहरू छ जुन कुरो चाहिँ हामीले सजिलोसँगले पुरा गर्न सक्दैनौँ, एउटा कस्ट हामीले त्यहाँ दिनुपर्छ। अनि यिप्ताले कत्रो ठुलो कस्ट, आफ्नो छोरीको बलिदान दिन पर्यो। अनि त्यो बलिदानको लागि पनि त्यो छोरी पनि तयार भएको छ। हामीले पनि यो कस्टको साथमा हाम्रो पनि आज यो वर्षको जे जे चाहिँ बाचाहरू छ त्यसलाई पुरा गरौँ। नत्र भने बाइबलले भन्छ कि बाचै नगर, बाचा पुरा गर्न सक्दैन कि बाचै नगर। आर्मीको परेड हुन्छ अनि लास्ट दिनमा उनीहरूलाई त्यो बाचामा प्लेजिङमा राख्छ। त्यति बेला म प्लेज गर्दिनँ भन्यो भने, एउटा सिपाहीले म प्लेज गर्दिनँ भन्यो भने उसलाई यो देशको सिपाहीको लागि उसलाई भर्ना हुन सक्दैन, किनकि उसले प्लेज गरेन। पोलिटिसियनले म प्लेज गर्दिनँ, हाम्रो पिएमले म प्लेज गर्दिनँ भने, उसले इलेक्सन जितेर पनि यदि प्लेज गर्दिनँ भन्यो भने उसले पिएमको पोस्ट उसलाई दिन सक्दैन, किनकि उसले प्लेज गर्नै पर्छ, चाहे फर्मालिटीको होस् चाहे जेसुकै होस्। तर हाम्रो चाहिँ फर्मालिटी होइन प्रिय। प्रभुको वचनले चाहिँ तपाईँ र मलाई प्लेज गर्नु चाहिँ फर्मालिटी भनेको छैन, यो चाहिँ रियालिटी कुरो हो। अनि यसले हामी साँच्चै नै पुरा गर्नुपर्छ। यसै कारणले गर्दाखेरि मैले र तपाईँले गरेको प्लेजलाई हामीले पुरा गर्ने चेष्टा हामी जहिले पनि गर्न सकौँ। दोस्रो कुरो, यो वर्षको दिनमा तपाईँ अनि मलाई परमेश्वरले यो वर्ष दिनुभएको झन् भजन सङ्ग्रह 90:12 मा बाइबलले भन्दैछ, दिन गन्ती गरेर जिउन हे परमेश्वर आज मलाई सिकाउनुहोस्। अनि हामी जहिले पनि बर्थडेको दिनमा, म जहिले पनि बर्थडेको समयमा यो मेरो आफ्नै बर्थडेमा पनि यही पुस्तकलाई म हेर्ने गर्छु। तपाईँहरूको बर्थडेमा यदि मलाई बोलाउनुहुन्छ हुँदाखेरि म पनि जहिले पनि तपाईँलाई यही कुरो भन्ने गर्छु। र आज नयाँ वर्ष, यो नयाँ सालको बर्थडे हाम्रो लागि भइरहेको छ। यो नयाँ सालको बर्थडेमा तपाईँ र मेरो लागि पनि यही वचन छ। आज 90:12 ले भन्दछ, हे परमेश्वर मलाई ठिकसँग दिन गन्ती गर्न सिकाउनुहोस्, ताकि मैले मेरो हृदयमा तपाईँबाट मैले ज्ञान र बुद्धि पाऊँ। किन चाहिँ मोशाले यो कुरो भन्यो, किन त? यसको ठिक अगाडि हामी हेर्दाखेरि चाहिँ मोशा चाहिँ भयभीत भएको छ। मोशा भयभीत भएको छ। के को कुरोमा भयभीत भएको छ? परमेश्वरको भयसित उहाँ भयभीत भएको छ। परमेश्वरको क्रोधसित भयभीत भएको छ। परमेश्वरको रिससित भयभीत भएको छ। मोशाले परमेश्वरको क्रोधलाई देखेको छ। मोशाले परमेश्वरको डाहीलाई देखेको छ। मोशाले परमेश्वरको दण्ड र सजाइलाई देखेको छ। मोशाले परमेश्वरको रिसलाई देखेको छ। प्रभु रिस उठ्दाखेरि उहाँ कस्तो हुनुहुन्छ, अनि त्यो कुरालाई उसले याद गर्दछन्। अनि उसले आफूलाई त्यो दर्जामा ल्याउँदछ। हामी त एउटा माटो र धुलोले बनेको मान्छे, हामीले के परमेश्वरको रिसलाई हामी लिन सक्छौँ? कि परमेश्वरको रिसलाई हामी झेल्न सक्छौँ? जब बाउ आमा रिसाउँछ नि, छोराछोरीले बाउ आमाको रिसलाई झेल्नु सक्दैन, हैन? अनि छोराछोरी डराउँछन् बाउ आमा रिसायो भने। तर यहाँ हाम्रो परमेश्वरको रिसको कुरा गरिरहेको छ। परमेश्वर क्रोधित हुनुभएको छ। अनि यो कुरोलाई मोशाले मात्र छैन, तर मोशासित रहेको हारूनले पनि देखेको छ इजरायली जातिले पनि देखेको छ। यसै कारण मोशाको जब उसको दाजुको मृत्यु भयो नि, त्यस समय यो भजन लेख्दै उसले भन्दछन्, हे परमेश्वर, तपाईँ नरिसाउनुहोस्। तपाईँ रिसाउनु भयो भने त हामी त नष्ट भएर जानेछौँ। तपाईँको रिसको अगाडि को टेक्नु सक्छ? तपाईँ एउटा कन्ज्युमिङ फायर हुनुहुन्छ। हिब्रूको पत्रको, हामी जब यहाँ आउँछौँ, हिब्रूको पत्रमा जब हामी यहाँ, के अरे 12 अध्यायको जब हामी 29मा हामी आउँदछौँ, हामीले आज हल्लाउन नसक्ने एउटा राज्यलाई हामी पाउन गइरहेको छौँ र हामी परमेश्वरलाई भय र सम्मानको साथमा हामी उहाँलाई आराधना गरौँ भनेको छ। अनि 29ले भन्दछ, तपाईँ परमेश्वर त नष्ट पार्नुहुने नै कन्ज्युमिङ फायर हुनुहुन्छ। उहाँ नष्ट पार्ने आगो हुनुहुन्छ। विगत वर्ष कति डरलाग्दो आगो युनाइटेड स्टेट्समा, क्यानाडामा लाग्यो, ग्रिकमा लाग्यो, ग्रिक देशमा लाग्यो, ग्रिसमा लाग्यो। अनि त्यो आगोले डल्लै सहरलाई नै जलायो। अनि त्यो आगोलाई चाहिँ थाम्नु सकेन। परमेश्वरको रिस चाहिँ आगोसँग तुलना गरेको छ। अनि त्यो आगोलाई कसले भोग्न सक्छ? कसले झेल्नु सक्छ? को चाहिँ उसको अघि सामु टिक्नु सक्छ? कोही पनि टिक्नु सक्दैन। यसै कारण गर्दाखेरि अब मोशाले भन्दछ, हे परमेश्वर, मलाई दिन गन्ती गरेर जिउन सिकाउनु। भन्नुको मतलब, मैले आफ्नो जीवनलाई तपाईँको रिसलाई ध्यानमा राखेर, तपाईँको भयलाई ध्यानमा राखेर मैले आफ्नो जीवनलाई चाहिँ बडो होसियारीको साथमा जिउनुपर्छ। हामी धेरैचोटि, म सधैँ नै यही कुरो भन्ने गरिराखेको छ, हामी धेरैचोटि परमेश्वर प्रेमिलो, परमेश्वर दयालु, परमेश्वर कृपालु, परमेश्वर क्षमा दिनुहुने परमेश्वर, परमेश्वर दयालु, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। तर हामीले परमेश्वरको अर्को स्वभावलाई हामीले कहिले पनि कुरा गर्दैनौँ। उहाँ चाहिँ रिसाउने परमेश्वर पनि हुनुहुन्छ, उहाँ नष्ट पार्नुहुने परमेश्वर पनि हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट भर्खरै हामीले 25 डिसेम्बरमा दिन राम्रो भएन, उहाँ नरिसाइकन हम्बली भएर उहाँलाई जे गर्दा पनि भयो, उहाँलाई कुट्दा पनि भयो, उहाँलाई क्रुसमा टाङ्दा पनि भयो, प्रभु येशू ख्रीष्टले त्यो सबै कुरो सहनुभयो। तर अब जब प्रभु येशू ख्रीष्ट दोस्रोचोटि उहाँ बादलको सवारीमा आउनुहुन्छ, तपाईँले उहाँलाई कुट्न सक्नुहुन्न, तपाईँले उहाँलाई क्रुसमा राख्न सक्नुहुन्न, तपाईँले उहाँलाई कुल्ची मिल्ची गर्न सक्नुहुन्न। उहाँ चाहिँ महिमित परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ न्यायको सिंहासनमा आज विराजमान हुनुभएको छ। उहाँलाई सबै न्याय र अधिकारको इन्साफ परमेश्वरले उहाँलाई दिनुभएको छ। यसै कारण गर्दाखेरि अब हामीले आफ्नो जीवनलाई चाहिँ बडो होसियारीको साथमा चाहिँ जिउनुपर्छ, बुद्धिमानीको साथमा, समयको अवसरलाई विचार गरेर, परमेश्वरको भयलाई, डरलाई मानिलिएर हामीले आज आफ्नो जीवनलाई जिउनुपर्छ। पहिलो कोरिन्थीको पत्र 15को 33मा यहाँ भन्दछन्, नेपालीमा एउटा भनाइ उखान छ नि, खाएसर लाएसर मरेपछि लम्पसार भन्ने कुरो। त्यस्तै भनाइ पनि यहाँ हामी पाउँछौँ। त्यहाँ भनेको छ, खाओ पिओ मोज मजा गर, भोलिको दिनमा के हुने हो, जेसुकै हो, मान्छेको जीवन यस्तो त हो नि है, खाओ पियो, भोलिको दिन हामी मरिहाल्ने त हो नि, के छ र? खाएर पिएर नै मर्ने हो, अरू केही पनि छैन। मान्छेको लाइफ त्यहाँसम्म मात्र मान्छेले सोचिराखेको छ। संसारले आज मान्छेको लाइफ त्यति मात्र सोचिराखेको छ, तर यसको बादको जीवन चाहिँ सोचेको छैन। हामी सबैजना न्यायको सिंहासनको अगाडि खडा हुनुपर्छ। यसको हिसाब परमेश्वरले लिनुहुन्छ। अनि यो एउटा यस्तो खालको स्वभावमा, यस्तो खालको सङ्गतिमा, यस्तो खालको क्यारेक्टरमा तिमीहरू नआऊ भनेर चाहिँ प्रभुको वचनले भन्दछन्। हामी विश्वासीहरू लापरवाही कहिले पनि हुन सक्दैनौँ। हाम्रो आफ्नो लाइफलाई केयरलेस बनाउन सक्दैनौँ, तर हामीले आफ्नो लाइफलाई परमेश्वरको लागि प्लिजिङ, मनपर्दो र ग्रहणीय गर्नुपर्छ। किन? परमेश्वरको भयको कारणले, परमेश्वरको डर। यदि आज हामी प्रभुको डर बोक्छौँ भने, परमेश्वरको भय मान्छौँ भने, हामीले हाम्रो जीवनलाई कहिले पनि केयरलेस दिन सक्दैनौँ। युसुफलाई जब उसले पोतिफरको श्रीमतीले उसलाई सहवास गर्नका लागि ओपन इन्भिटेसन दिँदाखेरि युसुफले परमेश्वरको भयलाई मानिलियो भनेर त्यहाँ प्रभुको वचनले भन्दछ। प्रभुको वचनलाई उसले यति साह्रो याद गरे, परमेश्वरको डर मान्यो कि आज उसले आफूलाई त्यो युसुफको पोतिफरको श्रीमती कहाँ उसले आफूलाई सुम्पिदिएन, तर ऊ भाग्न पर्यो। प्रिय, आजको दिनमा मान्छेमा परमेश्वरको डर भन्ने कसैमा पनि छैन। सोदोम र गोमोराको अवस्था आज संसार पुगिसकेको छ। अनि सोदोम र गोमोराको मान्छेहरूमा चाहिँ परमेश्वरको डर थिएन, तर एक दिन परमेश्वरले उहाँको डर अनि भय नमान्ने मान्छेलाई प्रभुले नष्ट पार्नुहुन्छ। यसै कारण गर्दाखेरि हामी दोस्रो कुरो, हामी प्रभुसित प्रार्थना गरौँ, प्रभु हामी यो 2025लाई म एउटा क्वालिटी क्रिस्चियन लाइफमा म जिउन सकौँ। क्वालिटी क्रिस्चियन लाइफ, एउटा राम्रो, एउटा मनपर्दो र प्रभुको लागि ग्रहणयोग्य, परमेश्वरलाई रिझाउने। जब पुत्र येशू ख्रीष्टलाई परमेश्वर पिताले देख्नुभयो अनि पिताले भन्नुहुन्छ, यिनी मेरो प्यारा पुत्र हुन्, म यिनीसित प्रसन्न छु, यिनीसित म खुसी छु। हाम्रो जीवनलाई देखेर परमेश्वर पनि खुसी भएको चाहनुहुन्छ। अनि हामी जहिले पनि प्रभु हामीबाट रिझाओस्, मेरो जीवनलाई देखेर प्रभु रिझाओस्, मेरो जीवनलाई देखेर प्रभुले हामीलाई तुच्छ नठाउँ। तिम्रो आफ्नो जवानीलाई कसैले हेलचेक्र नगर। दोस्रो तिमोथीको पत्रमा तिम्रो आफ्नो जवानीलाई कसैले पनि तुच्छ नठान्नुहोस्, हेलचेक्र नठान्नुहोस्। एउटा जवानीलाई, एउटा जवान व्यक्तिलाई मात्र होइन, यो एउटा खालि एउटा के भन्ने, एउटा जवान भन्ने, एउटा जवानलाई मात्र भनेको होइन, यो त सबैजना यसमा आउँछ। हाम्रो आफ्नो जवानीलाई, हाम्रो आफ्नो युथलाई, हाम्रो आफ्नो बललाई, हाम्रो आफ्नो जीवनलाई कसैले पनि हेलचेक्र नगरोस्, कसैले पनि आएर हामीले यो कुरो नभन्नुहोस् कि उसको जीवन त साँच्चै नै कस्तो खालको जीवन हो। तर यहाँ भन्दछन्, तिमी उदाहरण हो प्रेममा, विश्वासमा, शुद्धतामा, सबै कुरोमा तिमी एउटा नमुना हो। कस्तो ब्युटिफुल कुरो। मेरो र तपाईँको लाइफ स्टाइललाई कसैले नदोषाओस् प्रिय। हामीलाई यो खालको जीवनको लागि प्रभुले हामीलाई, किनकि हामी आज जुन स्वर्गीयको राज्यको कुरा गरिराखेको छ, परमेश्वरको राज्यको एउटा क्वालिटी लाइफको कुरा गरिराखेको छ। परमेश्वरको राज्य र आउनेवाला राज्य र अनन्तको जीवन चाहिँ एउटा क्वालिटीको लाइफ हो। अनन्तको जीवन भन्नुको मतलब यो होइन कि तपाईँ मेरो लाइफ स्टाइल चाहिँ, जीवन चाहिँ एकदमै के भन्नु, एउटा लो क्वालिटी लाइफ भन्ने खोजेको होइन, जसमा कि हामी जे गर्दा पनि हुन्छ, तर एउटा क्वालिटीको लाइफ। यसै कारण आज तपाईँ मेरो जीवनलाई कसैले पनि नदोषाओस्, कसैले पनि हामीलाई तुच्छ नठान्नुहोस्, तर मेरो र तपाईँको जीवन ग्रहणयोग्य होस्। तर हामीले याद गर्नु, यो कसरी आउँछ? जब हामीलाई परमेश्वरको भयले मेरो र तपाईँको जीवनलाई चाहिँ भरिएको हुन्छ। जोन क्याल्भिनलाई उसको इच्छा थियो ऊ चाहिँ कुनै सेवकाई नै नगर्ने, तर खालि अध्ययन मात्रै गर्ने र धेरै ठुलो ठुलो लेख लेख्ने उसको विचार मात्र थियो। एक दिन उसलाई फ्यारलले भेट्दछ अनि भन्दछ, तपाईँ जेनेभामा आउनुपर्छ, तपाईँलाई हामी जेनेभाका मान्छेहरूलाई रेफर्मेसनको विषयमा, सुधारवादीको विषयमा तपाईँले हामीलाई लिड गर्नुपर्छ, अगुवाई गर्नुपर्छ, किनकि मैले तपाईँलाई एउटा परमेश्वरको मानिसको रूपमा देखेको छु। त्यति बेला जोन क्याल्भिनले भन्छन्, म जान्दिनँ, म जान्दिनँ, किन मलाई त्यो बोलाहट छैन, मलाई कुनै पास्टरको लागि बोलाहट छैन, मलाई कुनै एउटा ग्रेट लिडरको लागि बोलाहट छैन। हो, एउटा धर्म सुधार त आयो, तर म एउटा अध्ययन गर्ने व्यक्ति हुँ। तपाईँलाई थाहा छ त्यति बेला फ्यारलले उसलाई के भन्दछ? फ्यारलले उसलाई भन्दछन् कि तिमी यदि गएन भने परमेश्वरको क्रोध तिमी माथि आउनेछ भन्दाखेरि जब त्यो क्रोध भन्ने शब्द जोन क्याल्भिनले सुने नि, त्यति बेला जोन क्याल्भिन भनेको छ अति नै डरायो भनेको छ। यति साह्रो डरायो त्यो क्रोध, परमेश्वरको क्रोधको शब्दसित। जोन क्याल्भिनलाई इच्छा नलाग्दा नलाग्दै ऊ चाहिँ जेनेभामा जानु पर्यो। भन्नुको मतलब जोन क्याल्भिन यस्तो खालको व्यक्ति थिए जसले परमेश्वरको डर र भयलाई मान्दथे। आज हामी परमेश्वरको भय र डरलाई कति मानिराखेका छौँ? अनि यो चाहिँ तपाईँ मैले बुझ्नुपर्दछ। दोस्रो, तेस्रो कुरो, यो वर्ष तपाईँ र म कसरी जिउने भन्दाखेरि तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा हुन पर्ने अति नै जरुरी छ। यदि आज तपाईँ र म ख्रीष्टमा भएन भने तपाईँ र म कहिले पनि एउटा नयाँ सृष्टिको रूपमा हामी देख्न पाउँदैनौँ। किनकि बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:7मा, यदि कोही ख्रीष्टमा छ भने, ख्रीष्टमा हुनुपर्छ, तब मात्र एउटा नयाँ सृष्टिको, न्यू क्रिएसनको कुरो चाहिँ त्यहाँ देखा पर्छ। हामी आज 2024मा आयो, त्यही हो, 25मा आयो पनि त्यही हो। किनकि बाइबलले भन्दछ, समय दिन त परमेश्वरको लागि त केही पनि होइन। हाम्रो लागि मात्रै समय दिनले हामीले फरक हुन्छ, हामीलाई टाइमले छुटाउँछ, मिनटले छुटाउँछ, वर्षले हामीलाई छुटाउँछ। तर परमेश्वरको लागि हजारौँ वर्ष एक दिन हो अनि एक दिन हजार वर्षको लागि हो। अनि जबसम्म हामी ख्रीष्टमा भएको हुन्न, जबसम्म हामी ख्रीष्टमा रहेको हाम्रो जीवन हुन्न, तबसम्म तपाईँ म त्यही मान्छे नै हो, त्यही व्यक्ति नै हो, त्यही व्यक्तित्व भएको मान्छे नै हो। कुनै प्रकारले हामीमा इम्प्रुभमेन्ट हुँदैन, कुनै प्रकारको हामीमा परिवर्तन हुँदैन, हामी त्यही नै हो। किनकि आज यो संसारमा कुनै कुरो यस्तो छैन जुन कुरो चाहिँ एउटा नयाँ भएर जान्छ। तपाईँलाई लाग्छ होला आज मैले दामी एउटा आइफोन किनेँ अरे, है, अहिले कुन चाहिँ आइफोन चल्दैछ? 16, आइफोन 16। दाम सुन्दा पनि है, 2-3 लाखको फोन छ। तर त्यो आइफोन तपाईँले भर्खरै सोरुमबाट निकाल्नु भयो, निकाल्नु भएर तपाईँले एकछिनको बाद म बेच्छु भने पनि तपाईँलाई त्यही दाम पाउनुहुन्न, त्यो पुरानो भइहाल्यो। वेस्टर्न कल्चर अहिले सबैभन्दा मेटेरियलिस्टिक भएको छ। किन भन्दाखेरि उनीहरूले एउटा चिजलाई किन्छ, एक हप्ता जति त्यसलाई प्रयोग गर्छ, त्यसलाई उसले बेचिदिइहाल्छ। किन? त्यो चाहिँ पुरानो भयो, अक्सनमा जान्छ। कुनै कुरो पनि यो संसारमा नयाँ छैन प्रिय, हरेक कुरो नै पुरानो छ। नयाँ भएको जस्तो लाग्छ, लास्टमा त्यही पुरानो नै भइराखेको हुन्छ। यसै कारणले गर्दाखेरि यदि नयाँपनको कुरोलाई यदि हामीलाई अनुभव गर्नु हो भने, हामी आफूलाई एउटा नयाँ भएको जस्तो एउटा महसुस गर्नु हो भने, नयाँको रूपमा आफूलाई पाउनु हो भने, तपाईँ र मेरो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा हुन पर्ने जरुरी रहेछ। संसारको पुरानो कुरोको कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरो सृष्टिको कुरो। अब यो पृथ्वीको सृष्टि जो प्रकारले सृष्टि भयो, अब साइन्टिस्टले यसको एजलाई एउटा अनुमानको रूपमा यो बिलियन इयर भइसक्यो भनेको छ। पृथ्वी एउटा पुरानो पृथ्वी भइरहेको छ। किन? यत्रो वर्ष भइसकेको छ, बिलियन इयर यसले यसको उमेर र आयुको विषयमा बताइराखेको छ। साइन्टिस्टले आए अब यो पुरानो पृथ्वी चाहिँ अब पुरानो भयो, अब हामी नयाँ कुरोमा हामी जानुपर्छ भनेर नयाँ ग्रहको आविष्कार गर्ने काम आज गरिराखेको छ। घरिघरि साइन्टिस्टले भन्छ हामीले नयाँ ग्रह भेटायो भन्छ, घरिघरि भन्छ अब हामी जुनमा गएर बस्नुपर्छ भन्छ, घरिघरि भन्छ हामीहरू चाहिँ मार्स प्लानेटमा गएर बस्नुपर्छ भन्छ। किनकि पृथ्वी चाहिँ एकदमै पुरानो भयो, सबै कुरो भत्किँदैछ। हिजो अस्ति भर्खरै मैले न्युज सुनिराखेको थिएँ, माथि नर्थ पोलको ठुलो ग्लेसियर चाहिँ, त्यो त यति पुरानो ग्लेसियर थियो अरे, यति पुरानो ग्लेसियर, पहाड जस्तो ग्लेसियर चाहिँ त्यसको भाग चाहिँ छुटेर चाहिँ अब बग्दैछ समुद्रमा। अब त्यसले पानीको मात्रा चाहिँ बढायो, त्यो एकदमै पुरानो थियो, तर अब त्यो पुरानो भएर गएको कारणले अब त्यो पनि भत्किन थालिराखेको छ। सृष्टि एकदमै पुरानो भएर गइरहेको छ। संसारको कुनै सृष्टि आज नयाँ छैन। अनि मान्छेले यसलाई नै आज यसलाई टालटुल गर्ने काम गरिराखेको छ, पेस्टिङ गर्ने काम गर्छ है, मलमपट्टि गर्ने काम गर्छ, ब्यान्डेज गर्ने काम गर्छ। यता ब्यान्डेज बाँधे हुँदैन, उता ब्यान्डेज गरे हुँदैन, कहाँ कहाँ चाहिँ ब्यान्डेज गर्ने आज संसारलाई? सृष्टि सबै कुरो अहिले हामीले देखिराखेको छौँ। आज के अरे उयो सबैले रुखपात रोप्नुहोस् होइन, रुखपात रोप्ने कामहरू गर्ने काम, एउटा सृष्टिलाई बचाउने काम, ग्लोबल वार्मिङको कुरो भएर गइरहेको छ। आज ठुल्ठुलो अस्तिको दिनमा इन्टरनेसनल लिडर्सहरूले बात गरेर हामी ग्लोबल वार्मिङमा कुछ गर्नुपर्छ भन्दै भन्दै एउटा प्रश्न आयो, कसले चाहिँ फन्डिङ गर्ने, अब कसले पैसा खर्च गर्ने यसको लागि? कोही देश छ यस्तो? कोही पनि निस्केको छैन, पैसा खर्च गर्नु मानेको छैन। किनकि त्यो पैसा चाहिँ मामुली होइन, बिलियन ट्रिलियन देशको आर्थिक सबै कुरो नै रित्याउन सक्छ। नयाँ सृष्टिलाई जोगाउनु। कुनै सृष्टि आजको सृष्टि नयाँ छैन, तर अब नयाँ सृष्टि कुरा प्रभु परमेश्वरले हामीलाई गर्नुहुँदैछन्। अघि हामीले प्रकाशको पुस्तक 21मा हामी नयाँ स्वर्ग र नयाँ पृथ्वी, प्रभुले त्यसलाई चाहिँ रिन्युड गर्ने काम गर्नुहुन्छ, त्यसलाई ट्रान्सफर्म गर्ने काम गर्नुहुन्छ। त्यसलाई परमेश्वरले फेरि पनि यसलाई के भने एउटा नयाँपनको कुरोमा प्रभु परमेश्वरले ल्याउने काम गर्नुहुनेछ। अनि यसै कारण बाइबलले भन्दछ, हेर मैले एउटा नयाँ स्वर्ग नयाँ पृथ्वीलाई मैले देखेँ, प्रभुको दुलहीलाई मैले स्वर्गबाट ओर्लिआएको देखेँ। मैले हिजोको दिन अस्ति यरूशलेमको कुरा भनेको, संसारको यरूशलेम झगडा बाहेक अरू केही पनि छैन, तर परमेश्वरको सहर जो नयाँ यरूशलेम जो आइराखेको छ, त्यो नयाँ यरूशलेमको त्यो सहरको बासिन्दाहरू, त्यो सहरमा आज हामी प्रवेश हुन आँटेका छौँ। त्यो सहरमा हामी परमेश्वरलाई आफ्नै सामने हामी देख्नेछौँ। प्रभुको उपस्थिति हाम्रो बिचमा हुनेछन्। त्यो सहरमा कुनै मृत्यु न त कुनै आज पीडा नै आज हुनेछन्। परमेश्वरले हामीलाई यस्तो प्रकारको प्रतिज्ञा प्रभुले गर्नुभएको छ। यसै कारण जब हामी ख्रिस्टमा नयाँ हुन्छ, यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी पस्छौँ, जहाँ चाहिँ कुनै रुवाबासी हुँदैन, पीडा हुँदैन, दुःखै हुँदैन, आइया आथा हुँदैन। प्रभुले हाम्रो आँखाको आँसु उहाँले पुछिदिनुहुन्छ। अनि यो सबै कुरो चाहिँ परमेश्वरले गर्नुहुन्छ। दोस्रो सृष्टिको कुरो भन हाम्रो पुरानो जीवन, येशू प्रभु बिना हामी सबैको जीवन पुरानो छ, थोत्रे जीवन छ, भने पापले घेरिएको जीवन छ। यो जीवनले के चाहिँ पाप चाहिँ गरिराखेको छैनन् होला हामीले। कति डरलाग्दो पाप र मान्छेले आज गरिराखेको छ। मान्छेको आज हद से पार भएर गइराखेको छ। बाइबलमा एउटा पदले बिर्सिरहेको त्यहाँ भनेको छन् कि परमेश्वरले नसोचेको त्यो पापलाई पनि मान्छेहरूले त्यो पाप आज गरिराखेको छ। परमेश्वरले नसोचेको पाप तपाईँ अनि मैले गरिराखेका छौँ आज। यो पुरानो जीवन हो। यति पापमा हामी मान्छे जाति पापमा गिरिराखेका छौँ। प्रभुले पहिलो समयमा पनि संसारलाई हेर्नुमा प्रभु दुखित हुनुभयो, मैले संसारलाई सृष्टि गरेको छु। मान्छेको हृदय सबै कुरोभन्दा पनि दुष्ट, जन्मदेखि नै, जन्मेको दिनदेखि पापमा छ भन्ने कुरो पुरानो जीवन, यो थोत्रे जीवन आज यस्तो भएर गइरहेको छ। तर प्रभुले यो थोत्रे जीवनलाई फेरि पनि जब हामी ख्रीष्टमा हुन्छौँ भने प्रभुले यो थोत्रे जीवनलाई प्रभुले नयाँ बनाउनुहुन्छ। हामीलाई नयाँ मनुष्यता दिनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ, नयाँ हृदय दिनुहुन्छ। परमेश्वरबाट हाम्रो हार्ट अपरेसन हुन्छ अनि त्यो हार्ट अपरेसनमा प्रभुले हामीलाई नयाँ हृदय दिनुहुन्छ, नयाँ मन दिनुहुन्छ, नयाँ विचार दिनुहुन्छ, नयाँ व्यक्ति प्रभुले हामीलाई बनाउनुहुन्छ। पहिला एउटा मान्छे जो चाहिँ एकदमै के भनौँ स्ट्रिट फाइटर थियो त्यो मान्छे, होइन, त्यो मान्छे नाम मैले बिर्सेँ, तर त्यो व्यक्ति चाहिँ पछि कन्भर्ट हुँदछन्। एउटा स्ट्रिट फाइटर, एउटा ग्याङ्स्टर, हत्या गर्ने, ड्रगिस्ट, चोरी गर्ने मान्छे आज उसले एउटा नयाँ जीवन उसले प्राप्त गर्यो। परमेश्वरमा जब हामी आउँछौँ, प्रभुले हामी न्यू लाइफ दिनुहुन्छ, न्यू क्रिएसन हामी बन्छौँ अनि अनन्तको जीवन हामी भित्र चाहिँ आज हुन्छ। अनि ज्याला चाहिँ पापको ज्याला मृत्यु हुँदैन, तर तपाईँ मेरो लागि न्यू लाइफ हुन्छ, न्यू बोर्न अगेन चाइल्ड हामी हुन्छौँ, नयाँ जन्म भएको बालक हामी हुन्छौँ, न्यू ख्रिस्टको नयाँ जो स्वर्गीय जीवनको साथमा तपाईँ र म चाहिँ भएको हुन्छ भनिकन त्यो वचन हामी हेर्दछौँ। अनि ख्रिस्ट बिनाको जीवन चाहिँ पुरानो के पनि छ भन्दाखेरि पुरानो करार। पुरानो करार एकदमै मोशाको करार थियो। इजरायली जातिको लागि त्यो करार आफत कुनै नराम्रो थिएन, तर आज त्यो करारबाट चाहिँ कुनै प्रकारले मान्छेले उद्धार र मुक्ति पाउन सक्ने सम्भव नै भएन।
व्यवस्थालाई पालन गरेर कुनै प्रकारले मान्छेले उद्धार मुक्ति पाउन सक्ने सम्भव नै भएन। तर अन्तमा परमेश्वरले नयाँ करारलाई स्थापना गर्नुभयो। अनि त्यो नयाँ करार चाहिँ उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा भएर त्यो नयाँ करारलाई परमेश्वरले आज स्थापना गर्नुभयो। अनि बाइबलले भन्दछन् हिब्रूको पत्र 7:6 ले परमेश्वरको जो यो नयाँ करार छ, यो 8:6 ले भन्दछ, प्रभु येशू ख्रीष्टले जुन सेवकाई जो मिलिएको छ, ती करार भन्दा पनि, ती मोशाको करार भन्दा पनि अति नै सर्वश्रेष्ठ करार छ, उच्च सर्वश्रेष्ठ करार छ। पुरानो करार भन्दा सर्वश्रेष्ठ करार छ। त्यसको मध्यस्थ चाहिँ प्रभु येशू ख्रीष्ट आज हुनुहुन्छ। अनि यहाँ 9:15 ले भन्दछ, येशू ख्रीष्ट चाहिँ नयाँ करारको मध्यस्थ भएको कारण गर्दाखेरि अब उहाँबाट चाहिँ हामीलाई परमेश्वरले अनन्तको उत्तराधिकारी प्रभु परमेश्वरले हामीलाई विगत समय मान्छेको पाप र अबको समयको मान्छेहरूको सबै अधर्मलाई उहाँले उद्धार गरेर क्षमा दिन सक्नुहुनेछ। कुनै पशुको रगतले अब क्षमा दिन सक्दैनन्। कुनै मान्छेको विधिले, कुनै मान्छेको धर्मले, कर्मले आज मान्छेको उद्धार मुक्ति हुन सक्दैनन्। त्यो सबै कुरो पुरानो हो। अब नयाँ करारमा भएको परमेश्वर येशू ख्रीष्टले मात्र। अनि नयाँ करार चाहिँ एउटा सुपिरियर छ, सरपासिङ छ भन्ने कुरो यहाँ प्रभुको वचनले भन्दछन्। अनि नयाँ करार चाहिँ उहाँले आफ्नो पुत्र येशूमा दिनुभएको छ। यसै कारण यो एकदमै नयाँ छ। नयाँ चाहिँ पुरानो भन्दा पनि अझ नै बेटर र बेस्ट भएको छ। बेस्ट यसैमा भयो कि प्रभुले हामीलाई तुच्छ ठान्नुहुन्न। उहाँ पापीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, पापीलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ, पापीलाई जीवन दिनुहुने परमेश्वर प्रभु हुनुहुन्छ। यदि आज हामीले उहाँलाई विश्वास गर्यौँ र ग्रहण गर्यौँ भने यो नयाँ करार हो। यसै कारण बाइबलले भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुँदछ। यसै कारण आज हामी यो 2025 मा तपाईँले म साँच्चै नै यदि नयाँपनको अनुभवलाई हामीले लिनु हो भने तपाईँले म ख्रीष्टमा हुन जरुरी छ। नत्र भने हामी जस्तो हिजो थियौँ त्यस्तै नै हो। अनि कुनै हामीमा डिफरेन्स आउँदैन, कुनै हामीमा एउटा भिन्नता आउँदैन, एज it is नै हामी देखा पर्नेछौँ। अन्तमा यो वर्षको दिनमा तपाईँले म जिउँदाखेरि हामी जहिले पनि उहाँको अगुवाईलाई हामी खोजौँ, उहाँको लिडरसिपलाई खोजौँ। भजन सङ्ग्रह 77:19 र 20 मा इजरायली जातिलाई परमेश्वरले डोर्याउनु भएको छ। डोर्याउँदाखेरि त्यहाँ भन्दछन्, परमेश्वरको अधेक पाइलाले इजरायली जातिलाई डोर्याउने काम प्रभुले गर्नुभएको छ। उहाँको अधेक पाइलाले, उहाँको फुटप्रिन्टलाई जो देख्नु सक्दैनन्, तर परमेश्वरले इजरायली जातिलाई कस्तो अवस्थाबाट डोर्याउनु भयो, अगुवाई गर्नुभयो, मिश्री देशबाट निकाल्नुभयो, मरुभूमिबाट हिँडाउनु भयो, प्रतिज्ञाको देशमा पुर्याउनु भयो। त्यस प्रकारले परमेश्वरले इजरायली जातिलाई चाहिँ उहाँले डोर्याउनु भएको। त्यति मात्र छैनन्, हामी यहाँ व्यवस्था विवरणको पुस्तक 1 अध्यायको 31 मा पनि हामी त्यहाँ पाउँछौँ। त्यहाँ भनेको छ, परमेश्वरले इजरायली जातिलाई चाहिँ के गर्नुभएको छ, बोक्नु भएको छ भनेको छ। लिटरली एउटा बाउले छोरालाई काँधमा बोकेको जस्तो 1:31 मा मरुभूमिमा तिमीले परमेश्वरले थाहा छ कसरी परमेश्वर तिमीलाई बाउले छोरालाई बोकेको जस्तो सबै बाटोबाट तिमीलाई परमेश्वरले बोक्नुभयो। बोक्ने काम है, डोर्याउने काम, बाउले क्यारी गर्ने काम प्रभुले गर्नुभएको छ। यो वर्ष पनि प्रभुले तपाईँ मलाई क्यारी गर्नु चाहनुहुन्छ। प्रभुले हामीलाई बोक्ने काम गर्नुहुन्छ। हामीले परमेश्वरको लिडरसिपलाई खोज्नुपर्छ। म आफै हिँड्छु, मलाई तपाईँको आवश्यकता छैन, मलाई तपाईँको जरुरी छैन भन्नुमा र मलाई तपाईँको जरुरी छ, मलाई तपाईँले बोक्नुहोस्, मलाई डोर्याउनुहोस्। अनि बाइबलमा हामी ब्युटिफुल एक्सप्रेसन हामी पाउँदछौँ। उहाँ चाहिँ हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ। भेडालाई उहाँले चराउनुहुन्छ। अनि भेडाले भन्दछन् यूहन्ना 10:4 उहाँले हाम्रो आवाज, के अरे भेडाले आफ्नो गोठालोको आवाजले चाहिँ के भनेको छ, 10:4 भेडाले आफ्नो गोठालोको आवाजलाई सुन्दछन्, चिन्दछन् र ऊ चाहिँ अन्जान व्यक्तिहरूलाई पछ्याउँदैनन्, तर उसले आफ्नो गोठालोलाई उसले पछ्याउँछन्, उसको अगुवालाई पछ्याउँछन्। उसको अगुवा को हो? अनि उसले आफ्नो अगुवा बिना अरू कसैलाई पनि पछ्याउँदैनन्। यदि अगुवा बिना अरू कसैलाई पछ्याउँछ भने जो अगुवा बनिकन आज हामीलाई डोराउनको लागि आउँछन्, तिनीहरू चाहिँ सबैजना बुवासो हो भनेर चाहिँ बाइबलले भन्दछ। तिनीहरू चाहिँ एउटा बुवासो मात्र छैन, तिनीहरू चाहिँ एउटा पैसाको लागि काम गर्ने व्यक्तिहरू मात्र, मतलबलाई पुरा गर्नको लागि मात्र हो। आज हामीले हाम्रो जीवनमा मलाई फल्नाले डोराइराखेको छ, फल्ना मेरो साथमा छ नि, फल्ना चाहिँ मेरो लागि सबै कुरो हुनुहुन्छ भन्ने कुरो। तर मान्छेले मान्छेलाई डोराउँदाखेरि कहिले पनि फाइदा हुँदैन। तर हामीले हाम्रो जीवनमा परमेश्वरले हामीलाई डोराएको हुनुपर्छ। अनि हामीले परमेश्वरको लिडरसिपलाई हामीले माग्नुपर्छ, प्रभु तपाईँले मेरो जीवनलाई डोराउनुहोस्। अनि जब हामीले हाम्रो जीवनलाई परमेश्वरले डोराउनुहुन्छ नि, हामी कहिले पनि भट्किँदैनौँ। हामी सही मार्गदर्शनमा हामी हिँड्छौँ, सही दिशामा हुन्छौँ, सही गन्तव्य ठाउँमा हामी पुग्छौँ अनि सही बाटोमा हामी हिँडिराखेको हुन्छौँ। हामी कहिले पनि गिर्दैनौँ, हामी कहिले पनि चोट लाग्दैनौँ। तर यदि हामी उहाँसँग हिँड्दा हिँड्दा, हामी प्रभुसित हिँड्दा हिँड्दा हामी चोट लाग्दाखेरि पनि, एउटा गोठालोले आफ्नो भेडालाई चोट लाग्दाखेरि उसले मलमपट्टि गर्छ, घर के अरे लड्दाखेरि पनि उसले उठाएर मलमपट्टि गर्ने काम गर्छ। परमेश्वरले तपाईँ मेरो जीवनको यात्रामा परमेश्वरले हामीलाई मलमपट्टि पनि गर्नुहुन्छ। प्रभुले हामीलाई इन्करेज गर्ने कामहरू गर्नुहुन्छ अनि हामी फेरि पनि रिबुस्ट हुन्छौँ, हामी सामर्थ्यले हुन्छौँ र परमेश्वरको अगुवाईलाई हामी जहिले पनि खोज्छौँ। अनि बाइबलमा हामी दाउद जस्तो महान एउटा राजा र व्यक्तिलाई हामी कहिले पनि त्यो ऊ भन्नु देख्दैनौँ कि आज उहाँले जहिले पनि परमेश्वरको अगुवाईलाई मागे। लडाइँ गर्नु जाँदा होस् या जे गर्नु जाँदा होस्, प्रभुको लिडरसिपलाई उसले मागेको छ। के आज हामी यो वर्ष प्रभुको लिडरसिपलाई हामी माग्छौँ, प्रभुको अगुवाईलाई माग्छौँ? प्रभु मेरो जीवनलाई म डोराउनुहोस्, म तपाईँलाई पछ्याउन चाहन्छु, तपाईँलाई म खोज्न चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु, मलाई डोराउनुहोस्। आज तपाईँले यदि परमेश्वरलाई उहाँको अगुवाईलाई माग्नुहुन्छ भने परमेश्वर तपाईँलाई मलाई अगुवाई गर्न तयारी हुनुहुन्छ। तर हामी पो उहाँसित तयारी छौँ कि छैनौँ? हामी पो उहाँको लिडरसिपलाई मान्न हामी तयारी छौँ कि छौँ कि? हामी उहाँको अधीनतामा हामी आउन चाहन्छौँ चाहँदैनौँ? मोशा र हारूनको विरुद्धमा सबै इजरायली जातिहरू विरुद्ध भए। अनि एक दिन त मोशा कता उसको दाजु हारून र मिरियम आएर भने, के तपाईँसित मात्रै परमेश्वर बोल्नुहुन्छ? के परमेश्वर हामीसित बोल्नुहुन्न र? उनीहरूले मोशाको लिडरसिपलाई डिफाई गरे, मोशाको लिडरसिपलाई इन्कार गरे। तर मोशाको लिडरसिपमा बस्नु नै परमेश्वरको लिडरसिपमा बस्नु थियो, किनकि मोशा चाहिँ परमेश्वरले अगुवाको रूपमा खडा गर्नु भएको कुरोलाई हामी यहाँ देख्दछौँ। र आज परमेश्वरले हामीलाई अगुवा हाम्रो लागि खडा गर्नुभएको छ। अनि त्यो अगुवा चाहिँ हो हाम्रो परमेश्वर येशू ख्रीष्ट। हामी सबैजना येशूको लिडरसिपमा आउनुपर्छ। येशूले तपाईँ मेरो जीवनलाई डोराएको हुनुपर्छ। येशूलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर हामी उहाँलाई चाहिँ मानिलिएको हुनुपर्छ। त्यो चाहिँ हाम्रो लिडरसिप हो। अनि यो वर्ष तपाईँले यदि यो लिडरसिपलाई लिएर हिँड्नुहोस् त, उहाँको लिडरसिपमा तपाईँ चल्नुहोस् त, तपाईँले सही मार्गदर्शन पाउनुहुन्छ, सही ज्ञान र बुद्धि पाउनुहुन्छ, सही सल्लाह पाउनुहुन्छ, सही कुरो गर्नुहुन्छ। अनि तपाईँको उहाँको लिडरसिपलाई तपाईँले एन्जोय गर्नुहुन्छ। जब राम्रो लिडर्सहरू आउँछ, बाइबलले भन्दछन्, राम्रो लिडर्सहरू आउँदाखेरि मान्छेहरू रमाउँछ, किनकि राम्रो लिडरसिपले राम्रो कुरो लिएर आउँछ। जब हामी प्रभुको लिडरसिपमा हामी आउँछ, हाम्रो जीवनमा सबै कुरो राम्रो भएर जान्छ। हाम्रो मण्डली पनि, छामल प्रेस्बिटेरियन फ्री चर्च पनि हामी परमेश्वरको लिडरसिपमा चाहिँ हामी बस्नुपर्छ। यो मण्डलीको शिर चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हामी येशूको लिडरसिपमा हामी बस्नुपर्छ। मण्डली आज आफै चल्दैन, मण्डली चाहिँ ख्रीष्ट येशूको लिडरसिपमा चल्नुपर्छ। हामी मण्डलीले पनि प्रभुको शिरलाई हामीले हेलचेक्र गरेर हामी आफै आफै गर्न थाल्छौँ भने त्यो कुरो हुँदैन। हामी अगुवाहरू भएर ए म त अगुवा हुँ, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरो हुँदैन। हामी अगुवाले पनि परमेश्वरको लिडरसिपमा हामीले आफूलाई समर्पण गर्नुपर्छ। मोशाले जब उसले म त अगुवा, म जे गर्दै हुन्छ रिसको जोकमा उसले चट्टानमा लौरोले हिर्काए, उसलाई त्यसको नतिजा भोग्नु पर्यो, किनकि उसले परमेश्वरको लिडरसिपलाई इन्कार गर्यो। हामी परमेश्वरको जनहरूले पनि आज हाम्रो ए यो मण्डलीमा जे गरे नि हुन्छ, चर्च आए पनि हुन्छ, नआए पनि हुन्छ है, जस्तो गर्दा नि हुन्छ, हुँदैन प्रिय। किनकि यो मण्डलीको अगुवा चाहिँ येशू प्रभु हुन्छ, याद गर्नुहोस् है। आज हामी होइनौँ यो मण्डलीको अगुवा, येशू ख्रीष्ट हुनुहुन्छ। हामी त एउटा भण्डारे मात्र हौँ। प्रभुले हामीलाई भण्डारे बनाएर राख्नु भएको छ। हामी एल्डर बाउहरू अनि म एज अ पास्टर, हामी भण्डारे हौँ। हामी प्रभुको भण्डारेको काम हामी गरिराखेका छौँ। तर वास्तवमा यो मण्डलीको लिडर चाहिँ प्रभु हुनुहुन्छ। हामीले उहाँको अदेक लिडरसिपलाई लिनुपर्छ। जोन म्याकआर्थरले एउटा राम्रो पुस्तक लेख्दा उसले भन्छ साइलेन्ट सेपर्ड, कति मिठो शब्दलाई चलाएको छ है। उहाँ चाहिँ एकदमै साइलेन्टले उहाँले काम गरिराख्नु भएको छ। उहाँको लिडरसिपलाई हामीले चिन्नु। अघि मैले भजन सङ्ग्रह कति 77:19 उहाँको अदेक पाइला हाम्रो साथमा छ। उहाँको अनसुन्ने त्यो आवाज हामीमा छ, गुन्जमान भइराखेको छ, हाम्रो पछाडि उहाँ बोलिराख्नु भएको छ। हामीले विश्वासको साथमा हजुर म यहाँ छु भन्नुपर्छ। सामुएल अगमवक्तालाई जब परमेश्वरले बोलाउनु भयो, सामुएल अगमवक्ताको कान यति साह्रो तिखो थियो कि तीनपल्ट बोलाउँदाखेरि पनि तिनैपल्ट सामुएल अगमवक्ता सानो हुँदाखेरि ऊ उठ्यो। तर त्यो आवाज आज एली अगमवक्ताले सुन्न सकेको थिएन, किनकि एली चाहिँ पतन भएर गइरहेको थियो। सामुएलले यो कुरा सुने, प्रभुको आवाजलाई सुने भने हजुर म यहाँ छु। येशू परमेश्वरको लिडरसिपलाई उसले एक्नोलेज गरेको छ। हामीले हाम्रो लिडरसिपलाई, येशूको लिडरसिपलाई हामीले एक्नोलेज गर्नुपर्छ। तब चाहिँ हाम्रो यो वर्ष आज राम्रो भएर जान्छ। नत्र भने मान्छेको लिडरसिपले तपाईँ र मलाई त कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, यो कुरो थाहा छ। समय धेरै लामो गयो। अन्तमा हामी यही कुरो छ, तपाईँहरू यो वर्ष तपाईँ र मैले जति पनि बाचा गरेका छ, हाम्रो बाचाहरू आज सायद अधुरो भइरहेको छ होला, पुरा गर्नुपर्ने कुरो छ प्रिय। हामीले यो बाचालाई पुरा गरौँ अनि पुरा गरेर हामीले पनि परमेश्वरको आशिषलाई थाहा गर्न सकौँ। प्रभुले हामीलाई वर्ष दिनुभएको छ, यो वर्ष प्रभुले हामीलाई आयु दिनुभएको छ। अब हामीले आफ्नो दिन गन्ती गरेर जिउन सकौँ, किनकि प्रभुको डर हामीले मान्नुपर्छ। प्रभुले यो वर्ष नयाँ बनाउनु चाहनु भएको छ, तर नयाँ त्यति बेला मात्र हुँदो रहेछ जब हामी चाहिँ ख्रीष्टमा हुन्छौँ। आज तपाईँ येशू प्रभु बिना तपाईँको जीवन छ भने तपाईँ नयाँ छैन प्रिय। वर्ष मात्रै नयाँ छ, लेखाइमा मात्रै 2025 हुन्छ, तर मान्छे त्यही नै हो, अनुहार त्यही नै हो, हृदय त्यही नै हो, जीवन त्यही नै हो। अनि अन्तमा यो वर्ष हामीले प्रभुको लिडरसिपलाई हामी चिन्न सकौँ, प्रभुले हामीलाई अगुवाई गरेको कुरोलाई महसुस गर्न सकौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँको अगुवाईमा म हिँड्न चाहन्छु, म तपाईँको पछि लाग्न चाहन्छु। प्रभुको चेलाले भने हजुर म तपाईँको चेला बन्न चाहन्छु। प्रभुले भन्नुभयो आऊ हेर, मेरो चेला भन्छ आऊ हेर। के पनि थिएन प्रभुको साथमा। प्रभुको के पनि घरमा गए हेरे प्रभुको चेला के पनि थिएन यीशु घरमा। मानिसको पुत्र हुँदा पुत्रको शिर राख्ने एउटा जग्गा पनि थिएन। अनि प्रभुको चेलाले भने प्रभु हामी तपाईँलाई पछ्याउन चाहन्छौँ। उनीहरूले प्रभुलाई पछ्याए। हामी प्रभुलाई पछ्याउँ, प्रभुलाई भनौँ प्रभु म पनि तपाईँलाई पछ्याउन चाहन्छु, अनि तपाईँ जता जानुहुन्छ म पनि त्यहाँ जान चाहन्छु, मलाई डोराउनुहोस्। प्रार्थना गरौँ। हामी एकछिन, हामी एक मिनट हामी आफूलाई सम्झना गरौँ र प्रभुको वचनलाई हामी वचनमा आफूलाई राखौँ। तपाईँले प्रतिज्ञा निश्चय नै गर्नुभएको छ, बाचा निश्चय नै गर्नुभएको छ। आज तपाईँले भन्नुहोस्, प्रभु म त्यो बाचालाई पुरा गर्न चाहन्छु। तपाईँले आफ्नो जीवनलाई एकदमै परमेश्वरको भयमा म जिउँछु भनेर तपाईँले यस समय आफूलाई राख्नुहोस्। तपाईँले यस समय आफूलाई म ख्रीष्टमा म राख्न चाहन्छु, अन्त मात्र म चाहिँ नयाँ सृष्टि रहेछु भनेर त्यो कुरो तपाईँले आफूलाई भन्नुहोस्। अनि तपाईँले आफूलाई परमेश्वरको अगुवापनलाई तपाईँले मान्नुहोस्, मानिलिनुहोस्। प्रभुले तपाईँलाई अगुवाई गर्नुहुनेछ। सर्वशक्तिमान प्रभु, तपाईँको वचनको अख्तियार, वचनको अधिकार, वचनको प्रकाश तपाईँले हामीले यस गरी दिनुभएको छ। धन्यवाद दिँदै हामी 2025लाई पस्यौँ भन्ने कुरा मात्र होइन रहेछ, तर 2025मा पस्दाखेरि हामीले धेरै बाचा गरेको छ र गर्नुपर्ने कुरोहरू पनि छ, पुरा गर्नमा सहायता गरौँ। यीशुमा हामी नयाँ सृष्टि भएर जिउनमा हामीलाई सहायता गरौँ।
तपाईँको एकदमै डर भयले भरेको मेरो र त हामी सबैको जीवन हुन सकौँ। तपाईँ हाम्रो अगुवा बनाएर बन्नुहुन्छ, हुनुहुन्छ, हामीलाई डोराउनुहोस्। येशूको नाउँमा, आमेन।